बंगलादेशको शेख कमल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा नेपाल पाकिस्तानको अन्डर 23 टोलीसँग 6 विकेटले पराजित भएको छ। नेपालले दिएको 181 रनको लक्ष्य पाकिस्तानी टोलीले 46औं ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। पाकिस्तानी टोलीका लागि इमाम उल हकले 104 रन बनाए। यसअघि नेपालले पुरै 50 ओभरमा 9 विकेट गुमाएर 180 रनको योगफल खडा गरेको थियो। नेपालका लागि सुनिल धमलाले 125 बल खेल्दै 43, शरद भेस्वाकरले 59 बल खेल्दै 38, विनोद भण्डारीले 32 बलमा 24 तथा आरिफ शेखले 30 बलमा not out 18 run बनाए। यस्तै दिपेन्द्र सिंह ऐरीले 29 बलमा 14, सागर पुनले 4 बलमा 4, सुशान्त भारीले 5 बल खेल्दै 3 तथा कप्तान ज्ञानेन्द्र मल्लले 18 बल खेल्दै 2 रन बनाएर आउट भए। पाकिस्तानका गुलाम मुदासारले 5 विकेट लिएका थिए। समूह बीमा नेपाल र पाकिस्तानसँगै बङ्गलादेश र हङकङ छन्। कम्तीमा दुई टोली विरुद्ध जित हात पार्न सके नेपाल सेमिफाइनलमा पुग्नेछ। अहिले नियमित कप्तान पारस खड्का, बसन्त रेग्मी, शक्ति गौचन र सोमपाल कामी नेपाली टोलीमा छैनन्। पारसको अनुपस्थितिमा नेपाली टोलीको नेतृत्व ज्ञानेन्द्र मल्लले सम्हालेका छन्।